ल अब मैले सुरु गरेँ है, सुरु गरेँ। यहाँहरू पनि तयारी रहनुहोस्। सुरुमा गुगल क्रोम खोल्नुहोला। गुगल क्रोम मैले खोलेँ, तपाईँहरूले खोल्नुहोला। अनि त्यसपछि आफ्नो युट्युब खोल्नुहोला, युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि तपाईँहरूले मेरो यो अर्को च्यानलमा हाल्छु म, यो पुरानो च्यानल छ मेरो। अब ल ओके, अब यो गइसकेपछि तपाईँहरूको आफ्नै च्यानल खुलिराख्यो होला होइन। तपाईँहरूले आफ्नै भित्रै च्यानलमा गएर अपलोड गर्नुभयो भने हुन्छ। यसरी यो च्यानलमा गएर पनि गर्न सक्नुहुन्छ। यहाँनिर अपलोड भन्ने छ, तपाईँहरूको फर्स्ट अपलोड छ भने यहाँ छ, अथवा यहाँ पनि छ। आइकनहरू ठाउँ ठाउँमै छ, यहाँ छ आइकनहरू। यसरी यसमा क्लिक गरेर पनि यसरी यहाँनिर अपलोड भिडियो भन्ने छ। अब यहाँ तल पनि छ अपलोड भिडियो। यसरी दुई तरिकाबाट गर्न सकियो। अथवा यतै नगइकन पनि तपाईँहरू होम पेजमै हुनुहुन्छ भने पनि यहाँनिर छ, होम पेजमै हुनुहुन्छ, तपाईँ आफ्नो च्यानल यहाँ खुलिराखेकै छ भने यहाँनिर छ, यसमै गएर पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अटोमेटिक तपाईँहरूको च्यानलबाट अपलोड भइहाल्छ, च्यानल पनि खुलिहाल्छ। अनि त्यसपछि यहाँ सेलेक्ट फाइल भन्ने छ। ल सेलेक्ट फाइल गर्नुहोस् त। तपाईँहरूले हिजो भिडियो बनाउनु भएको छ भने हुन्छ, बनाउनु भएको छैन भने त जुन बनाउनु भएको छ त्यो हाल्नु त। ल भिडियो बनाएको हाल्नुहोस्। ल मैले एउटा मेरो पनि हालेँ। ल हाल्नुभयो, हाल्नुभयो?
हजुर, हालियो सर।
ल यसरी तपाईँहरूले आफ्नो एउटा भिडियो अपलोड गर्नुहोला। ट्रायलको लागि पनि तपाईँहरूले बनाउनु भएको छैन भने पनि ट्रायलको लागि नै हाल्न सक्नुहुन्छ। मात्र हामी कसरी अपलोड गर्ने भन्ने कुरा सिक्छौँ। अब यहाँनिर तपाईँहरूले डिटेल्स आइसकेको छ, यहाँ डिटेल्स अनि भिडियो एलिमेन्ट्स अनि चेक भन्ने आइसकेको छ। यसले चेक पनि गरिदिइसक्यो, यहाँनिर चेक पनि आयो अप्सन। अहिले चेक आएर तपाईँले कसरी हाल्नु भएको छ, कस्तो खालको भिडियो हाल्नु भएको छ, कपिराइटेड हाल्नु भएको छ कि छैन कि, सबै कुरा चेक गरिदिन्छ। तपाईँलाई अपलोड गर्न जति टाइम लाग्छ त्यति नै टाइम लगाइदिन्छ चेकले पनि। अहिले अब तपाईँको भिडियो अपलोड हुनलाई 10-15 मिनट एक आधी घन्टा लागेको छ भने, अपलोड हुन लागेको छ भने फेरि अपलोडको पार्ट सकिएर फेरि चेकको पार्ट सुरु हुन्छ। अनि त्यो चेक पनि त्यत्तिकै अपलोड गरे जत्तिकै लाग्ने रहेछ। अहिले चाहिँ त्यसले फुल डिटेल्स चेक गरिदिन्छ मेसिनले। ल अब यस्तो खुलिसकेपछि यहाँनिर तपाईँ युट्युबको टाइटल राख्नुपर्छ, भिडियोको टाइटल राख्नेछ है, टाइटल भन्ने छ। यहाँनिर तपाईँहरूले आफ्नो भिडियोको टाइटल राख्नु पर्यो। तपाईँहरूले थम्बनेलमा के राख्नु भएको छ त्यो अनुसारको राख्न पनि सक्नुहुन्छ, अथवा थम्बनेलको भन्दा अलिकति फरक गरेर पनि राख्न सक्नुहुन्छ यहाँहरूले यहाँनिर। अनि डिस्क्रिप्सन भन्ने पनि आएको छ। डिस्क्रिप्सनमा मैले हेर्नु त अस्ति सेट गरेको थिएँ भिडियोको डिस्क्रिप्सन, तपाईँहरूले इन्फोमा पनि राख्नु भएको छ। त्यस्तै तपाईँहरूले यहाँ भित्र राख्नु भएको छ भने, सेटिङमा पनि राख्नु भएको छ भने प्रत्येक भिडियोमा बस्ने गरेर यो अहिले भर्खरै राखेको होइन, मैले एकचोटि सेट गरेपछि यो कन्टिन्यू बस्ने हो सधैँको लागि यो बस्छ। अहिले हामी के गर्छौँ भने टाइटललाई ध्यान दिन्छौँ। पहिला तपाईँको थम्बनेल हो, थम्बनेलमा के टेक्स्ट राख्नु भएको छ त्यो अनुसारको भिडियो जाने नजाने म्याटर गर्छ। अनि त्यसपछि टाइटल र डिस्क्रिप्सन अनि ट्याग कसरी मिलाउनु भएको छ त्यो अनुसार पनि भिडियो जाने नजाने प्रभाव पार्छ। अनि यसमा अब नेपाली इङ्ग्लिस दुवैमा राख्दा राम्रो हुन्छ, किनभने हाम्रो नेपालीहरूले पनि हाम्रो भिडियो हेर्नुहुन्छ, धेरै नेपालीहरूले हेर्नुहुन्छ, बाहिरको थोरै हुन्छ। तर अलिकति इन्टरनेसनल मार्केटसम्म जाने अथवा तपाईँको भिडियो खोज्दाखेरि भेटिने चाहिँ नेपालीबाट नभइकन इङ्ग्लिसबाट हुन्छ। त्यसैले हामी नेपाली र इङ्ग्लिस अगाडि त्यसपछि नेपाली राख्नुभयो भने राम्रो हुन्छ, बेस्ट हुन्छ। अब नेपाली मात्रै पनि राख्न सक्नुहुन्छ, तर अब सर्च गर्दाखेरि चाहिँ हामी भेटिन्न कि भन्ने हुन्छ। जस्तो कि हामी ट्यागको रूपमा टाइटलकै कुराहरूलाई डिस्क्रिप्सनमा पनि राख्छौँ, ट्यागमा नै राख्ने हुँदाखेरि त्यो ट्यागमा राखेको कुराले तपाईँको टाइटल नेपालीमा मात्रै छ भने म्याटर गर्छ गर्दैन होइन, ट्यागसँग रिलेटेड हुन्छ कि हुन्न भन्ने कुरालाई पनि अलिकति बुझ्नुपर्ने हुन्छ, त्यसले फरक पारिदिन्छ। त्यसैले हामीले के गर्छौँ त टाइटलमा इङ्ग्लिस र नेपाली पनि राख्छौँ। अब सकेसम्म नेपाली पनि राख्नुहोस्। केही साथीहरू होइन राम्रो इङ्ग्लिस छ, म चाहिँ इङ्ग्लिसमा मात्रै राख्छु भन्दा पनि पाइयो, तर नेपालीहरूले नै हेर्ने भएको कारणले सबै भ्युवर्सहरूलाई, भिजिटरहरूलाई युजफुल हुने गरेर राख्नु पर्यो। ल, अब नेपाली पनि राख्नलाई के गर्नुपर्छ त तपाईँहरूले न्यू ट्याबमा जाने, न्यू ट्याबमा गइसकेपछि तपाईँहरूले प्रीति.अर्थसरोकार भन्ने छ, त्यसलाई क्लिक गरेर preeti.arthasarokaar.com भन्ने छ, अथवा प्रीति टु युनिकोड कन्भर्टर भनेर थिच्दा पनि आउँछ, तर अनेक खुल्छ सुरु सुरुमा चाहिँ। त्यही भएर preeti.arthasarokaar.com तपाईँले हान्नुभयो भने ठ्याक्कै त्यहीको मात्रै खुल्छ, एउटा मात्रै खुल्छ, अनि कतै जानु पर्दैन। अनि यहाँहरूले यसरी यसमा टाइप गरेर ल्याउन सक्नुहुन्छ। ल, म यहाँनिर के टाइप गर्छु भने मेरो टाइटल टाइप गर्छु, सफलताको चार सूत्र। चार सूत्र। यो मेरो किबोर्ड नयाँ भएको भएर यहाँ कस्तो गाह्रो भएको छ। मेरो वायरलेसवाला थियो, ब्याट्री सकिएछ, अनि अर्को लिएको कहाँ कहाँ भयो। सफलताको चार सूत्र थाहा पाउनुहोस्, जीवन भनेर जीवन बदल्नुहोस् भनेर लेख्छु म। ल, मैले यो लेखेँ, कस्तो फरक छ कि यसमा। ल, सफलताको चार सूत्र थाहा पाउनुहोस्, जीवन बदल्नुहोस् भनेर लेखेँ। यो लेखिसकेपछि यहाँ तलनिरको युनिकोडको चाहिँ कपी गर्ने हो। यो कपी गर्नुभयो भने के हुन्छ त हेर्नुहोस् है, यसलाई म कपी गरेर यहाँ हाल्छु। ल हेर्नु त, यो फन्टै मिल्दैन। त्यसैले यो होइन, यो कपी गर्ने होइन कि तपाईँहरूले यो तलको युनिकोडलाई मात्रै सपोर्ट गर्छ अनि युनिकोडको चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर ल्याएर यसरी पेस्ट गरिदिनुहोस्, यो भइहाल्यो। अब यहाँनिर अब इङ्ग्लिसबाट पनि राख्छु म। ल, अब के लेख्नु पर्यो त, के लेख्नु पर्यो बिनु म्याम?
हजुर।
यसको इङ्ग्लिस उल्टा गर्नु पर्यो।
फर्मुला फर सक्सेस लेख्नु न सर।
अब यो पनि देख्न सक्नुहुन्छ, सेम कुरा, यो यहीलाई उल्था गर्न पनि सक्नुहुन्छ, नभए अर्को पनि लेख्न सक्नुहुन्छ।
यो लेख्न सक्नुहुन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। अब ल अरू अरू पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। मैले यति लेखेँ तपाईँहरूलाई यहाँ देखाउनको लागि मात्रै। अनि बदल्नुहोस् पछि यहाँ बाँकी छ नि होइन, यहाँ 100 शब्द के अरे 100 वर्ड्स के अरे लेटरसम्म तपाईँहरूले लेख्न सक्नुहुन्छ यहाँ 100 शब्द। अनि 66मा पुगेको छ। अब यसलाई यहाँ थप्न सक्नुहुन्छ। यत्तिकै पनि नछोड्नुहोस्, तपाईँहरूले 100 चाहिँ पुऱ्याउनुहोस् न, एटलिस्ट यहाँनिर तपाईँहरूले आफ्नो च्यानलको मात्रै नाम मात्रै हालिदिनु सक्नुहुन्छ। अनि फर्मुला फर सक्सेस मात्रै हालेको छु मैले, यहाँ 4 टिप्स भनेर नै हाल्छु। ल 4 टिप्स भनेर हाल्छु। अनि यसलाई कमा दिन पनि सकियो। ल 4 टिप्स अनि सक्सेस टिप्स अझै पनि त्यहाँ खाली छ, किन छोड्ने होइन, सक्सेस टिप्स। अनि
सर, आफ्नो नाम पनि हाल्नु सक्यो।
हजुर
आफ्नो नाम पनि हाल्नु सक्यो।
नाम पनि राख्नुहोस् सक्सेस टिप्स।
त्यसो गर्दाखेरि हुन्छ।
अनि त्यसपछि मैले के राखेँ त, ल वे टु सक्सेस राखिदिएँ, मेरै च्यानलको नाम वे टु सक्सेस, तपाईँहरूले राख्नुहोस्। ल यहाँ वे टु सक्सेस राख्दाखेरि यहाँ 2 बढी भयो, 2 बढी भयो भने अब मिनिमाइज यहाँनिर घटाउनु पर्ने कतैनिर छ भने घटाउन सक्नुहुन्छ। यसरी घटाउँदाखेरि पनि पुग्यो भने पुग्यो, यसलाई यसरी गरिदिनु ल, भनेपछि यहाँ 100वटा पुग्यो। यसरी राख्नु पर्यो है। यसरी राखिसकेपछि अब के गर्नु पर्यो त, तपाईँहरूले यही कुरालाई टाइटलमा जे कुरा राख्नु भएको छ त्यही कुरालाई हुबहु कपी गर्ने अनि कपी गरेर यहाँ डिस्क्रिप्सनमा पेस्ट गरिदिने त्यही कुरालाई। यसमा थोरै मोडिफाई गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, यो टाइटलको भन्दा थोरै मोडिफाई गर्ने, अझ यो डिस्क्रिप्सनकै रूपमा यही कुरालाई अलिकति डिस्क्रिप्सनकै रूपमा ढाल्न पनि सक्नुहुन्छ। यदि होइन ढाल्न सक्नुहुन्न भने, त्यो आएन दिमागमा भने यही कुरालाई राखिदिनुहोस्। यही कुरालाई माथिको कपी गरेर मजाले यहाँ राखिदिने। राखिसकेपछि के गर्नु पर्यो त, यहाँनिर अगाडि अगाडि अथवा यहाँ तल पनि राख्न सक्नुहुन्छ, तर सबैले प्राय माथि नै राख्नुहुन्छ, अगाडि नै। तपाईँले ह्यासट्याग गर्नु पर्यो। ह्यासट्याग गरिसकेपछि यही कुरालाई ल FORMULA formula for success, ल मैले यसरी ह्यासट्याग गरिदिएँ। अब यो चाहिँ स्पेस नदिकन गर्नु पर्यो कि नभए तपाईँहरूले अर्को पनि गर्न सक्नुहुन्छ, स्पेस नदिकन लेख्नु पर्यो। अर्को के गर्न सक्नुहुन्छ भने 4 अनि अन्डरस्कोर चाहिँ गर्नुपर्छ, अन्डरस्कोर अनि TIPS यसरी पनि ह्यासट्याग गर्न सक्नुहुन्छ। यो अन्डरस्कोर गर्दाखेरि चाहिँ 4 र टिप्स एकैचोटि आउँछ। यो निलोमा यस्तै निलोमा बल्छ अथवा रातोमा बल्छ। त्यसले गर्दाखेरि तपाईँहरूले 4 मात्रै पनि यो स्पेस दिने बित्तिकै 4 मात्रै कि टिप्स मात्रै एक ठाउँ आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले 4 मात्रै क्लिक हुँदाखेरि ठ्याक्कै तपाईँले भन्नु खोजेको कुरामा नपुग्न सक्छ, क्लिक नहुन सक्छ। त्यसैले तपाईँहरूले अन्डरस्कोर गरेर पनि हाल्न सक्नुहुन्छ, नभए एकैचोटि गुटुङ गुटुङ लेखिदिने। अब यहाँ वे, अब वे पछि अन्डरस्कोर अनि टु, अनि यसको डिफ्रेन्ट म देखाउँछु, SUCCESS success भनेर हामीले ह्यासट्याग गरिदिएँ मैले। ल अनि अर्को अझै म राख्छु सक्सेस टिप्स भन्ने पनि छ यहाँनिर, सक्सेस टिप्स भन्ने पनि छ है। जे जे कुरा छ त्यही SUCCESS success TIPS त्यहीमा भएको मात्रै राख्नुपर्छ भन्ने पनि छैन है। अब यो बाहेक अरू पनि राख्छु म, अब MOTIVATIONAL motivational VIDO भनेर राख्छु। तपाईँले यो बाहेक पनि राख्न सक्नुहुन्छ। अब म हिरा मगर भनेर राख्छु। ल, अनि यसरी राख्न सक्नुभयो। यसरी राखिसकेपछि यसलाई फेरि तल सारिदिने, यो कपी गरेकोलाई हामीले यसलाई ल। अनि यतिमा यसरी राख्नुभयो भने चाहिँ यहाँनिर यो टाइटल पनि सेम भयो, यहाँ डिस्क्रिप्सनमा राख्ने कुरा पनि हामीले सेम कपी गरेर राख्यौँ। टाइटलमा एउटै कुरा छ, डिस्क्रिप्सनमा नि एउटै छ, अनि टेक्स्ट के अरे ट्यागमा पनि यही कुराहरूलाई ट्यागमा राख्नुभयो भने युट्युबलाई तपाईँको कुन क्याटेगोरीको भिडियो रहेछ भनेर चुज गर्नको लागि सजिलो हुन्छ। यदि तपाईँले टाइटलमा फरक राख्नु भएको छ, ट्याग पनि फरक राख्नु भएको छ, डिस्क्रिप्सन फरक राख्नु भएको छ भने तिनवटै ठाउँमा फरक फरक भएपछि युट्युबलाई तपाईँको भिडियो कुन क्याटेगोरीको हो भन्ने छुटाउनलाई गाह्रो हुन्छ। त्यसैले तपाईँहरूले यसरी मिलाउनु भएको छ भने चाहिँ कसैको मोटिभेसनल भिडियो बजिराखेको छ, तारा सरकै मोटिभेसनल भिडियो बजिराखेको छ भने त्यहीको लाइनमा त्यो तारा सरको पछाडि लगत्तै बस्ने गरेर रिकमेन्ड गरिदिनु भएको हुन्छ। त्यसरी लिस्टमा ऱ्याङ्कमा राखिदिनु भएको हुन्छ। त्यसैले त्यो ऱ्याङ्कमा आउनुको लागि पनि यो टाइटल, डिस्क्रिप्सन अनि ट्याग मिलाउनु जरुरी छ। भिडियो जानुको नजानु, भिडियो जाने नजाने रहस्य पनि यसमै छ है। केही रहस्य चाहिँ यहाँ पनि छ। ल, राख्नुभयो यहाँहरूले पनि बुझ्नुभयो। अनि यसरी राखिसकेपछि अब हामी कहाँ जान्छौँ त? थम्बनेलमा जान्छौँ। अब थम्बनेल नराख्दैखेरि पनि यो तिनवटा फोटोको अप्सन चाहिँ भेट्नुहुन्छ तपाईँहरूले। अब यसरी चुज गर्न पनि सक्नुहुन्छ, तर यो चुज गर्दाखेरि हाम्रो केही पनि कुरा लेख्या हुन्न, यसरी भिडियो जाने चान्सेस हुँदैन। हामीले थम्बनेल राख्नुको कारणै यही हो कि यो भिडियोलाई जुन हाम्रो यो प्रडक्ट छ यसलाई ऱ्यापिङ गर्दैछौँ, प्याकेजिङ गर्दैछौँ थम्बनेल मार्फत है। अनि यो अपलोड थम्बनेल भन्नेमा क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि तपाईँको थम्बनेल कहाँ छ त? अब थम्बनेल अपलोड गर्ने हो। मानिलिउँ म डाउनलोडकै यही हाम्रो हिजोको पोस्टर नै म गरिदिन्छु। ल, देवराज सरको यसलाई हेर्नु त, यदि तपाईँको साइज राम्रोसँग मिलेको छ भने अझै हाम्रो पुरानो युट्युबर साथीहरूको पनि प्रोपर साइजमा मिलेको छैन। हाम्रो सीता गिरी म्यामको यहाँ साइड साइडमा कालो कालो आइराखेको हुन्छ, फुल स्क्रिनमा अझै पनि बनाएको छैन उहाँले। यदि फुल स्क्रिनमा बनाएको छ भने सेयर गर्दाखेरि पनि त्यस्तो ब्याग के अरे यता साइड साइडमा कालो आउँदैन, उहाँले अझै मिलाउनु भएको छैन। यदि यो साइज राम्रोसँग मिलेको छ भने यसरी फुलमा देखिन्छ। ल, हाम्रो थम्बनेल पनि अपलोड भयो होइन। अनि अपलोड भएपछि तल जानु पर्यो। तल गइसकेपछि साथीहरूले यो सो मोर नगर्नुहुन्न क्या। केही साथीहरूले ल यति रहेछ भन्छ अनि नेक्स्ट गरिदिनुहुन्छ, अनि ट्यागै नगरिकन हालिदिनुहुन्छ। ट्याग गर्ने नै भेटिनँ सर भन्नुहुन्छ। यहाँ सो मोर गर्नु पर्यो, तल सो मोर भन्ने छ, यहाँ सो मोरमा जानु पर्यो। अरू
अनि सर यो प्लेलिस्टमा नि हिरा सर प्लेलिस्टमा
हजुर प्लेलिस्टमा केही गर्नु पर्दैन, तपाईँ
प्लेलिस्टमा ए ए ए
प्लेलिस्ट बनाउने हो भने मात्रै हो। तपाईँहरू क्याटेगोरी प्लेलिस्ट बनाएर गर्नुहुन्छ नि, यहाँ सेलेक्ट गर्नु पर्यो, यहाँनिर क्रिएट अ प्लेलिस्ट गर्नुपर्छ। अनि तपाईँले कुन प्लेलिस्ट बनाउने हो प्लेलिस्ट गरेर डन गर्नुपर्छ। अनि प्रत्येक भिडियोमा प्लेलिस्ट चुज गर्नुपर्छ पछि तपाईँहरूले प्लेलिस्ट बनाउने हो भने। तर अहिले प्लेलिस्ट केही गर्नु परेन है। अनि हामीले नो मेड फर किड भनेर हामीले पहिले सेट गरिसकेका छौँ, यता केही चलाउनु परेन। यदि तपाईँहरूले त्यो फर्स्ट अप्सनमै सबै भिडियोमा रिभ्यू गर्छु भनेर तपाईँले राख्नु भएको छ भने चाहिँ प्रत्येक भिडियोमा यो अप्सन आउँछ, तपाईँहरूले चुज गर्नै पर्ने हुन्छ। हामीले नो मेड फर किड गरिसकेका छौँ, त्यसैले केही गर्नु परेन, मात्र यहाँ ट्यागमा आउनु पर्यो। यी हेर्नु त, पहिले नै सेटिङमा मिलाएको राखेको ट्यागहरू एटलिस्ट तपाईँले ट्यागै राख्नु बिर्सिँदा पनि सेटिङमा 5-7 वटा मात्रै ट्याग राख्नु भएको छ भने यही ट्यागले पनि तपाईँलाई हेल्प गर्न सक्छ। ल, अनि तपाईँहरूले यो माथि
हजुर। सर, यो ऱ्यापिड ट्याग्समा
पख्नु पख्नु यहाँ जाँदैछौँ, पख्नु न।
यो ऱ्यापिड ट्याग।
अनि यहाँ टाइटल डिस्क्रिप्सन राखिसकेपछि अरू दायाँ बायाँ नगर्ने, एकैचोटि सुमर गर्ने अनि ट्यागमा जाने, अरू कुरा केही नगर्नुहोस् है।
हजुर।
ट्यागमा गइसकेपछि यहाँ ट्यागमा गइसकेपछि अब तपाईँहरूले यही डिटेल्समा हामीले यहाँ टाइटलमा जे जे कुरा राख्नु भएको छ त्यही कुरालाई पहिला लेख्नु होला। अब यहाँनिर पहिल्यै सेट गरेको कुरा रिपिट छ भने नगर्नु होला। वे टु सक्सेस मैले पहिले नै राखिसकेको छु, त्यही भएर यो परेन। अब मोटिभेसनल भिडियो पनि राखेको छु, त्यो पनि परेन है। अनि मैले यहाँ के राखेको छु त, फर्मुला फर सक्सेस भनेर राखेको छु, अनि 4 टिप्स भनेर राखेको छु, वे टु सक्सेस भन्ने त्यो भइहाल्यो, अनि सक्सेस टिप्स भनेर राखेको छु, अनि मेरो आफ्नो नाम राखेको छु। भनेपछि यहाँनिर मेरो नाम त त्यहाँ आइसकेको छ। अब मैले राख्नु पर्यो 4 TIPS, 4 tips, 4 tips मात्रै भनेर पनि राख्थेँ। अनि success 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 tips यहाँ चाहिँ स्पेस गरेर राख्न सक्नुहुन्छ है, यसरी राखिदिन सक्नुभयो। अब अर्को कुरा के छ, फर्मुला फर सक्सेस। अब यहाँ फर्मुला फर सक्सेस भनेर पनि राखिदिनु, फर्मुला फर सक्सेस। ल, इन्टर गरेपछि यो यसरी बस्छ। अब यो बसिसकेपछि तपाईहरुले के गर्नु पर्यो त, अब ऱ्यापिड ट्याग्सबाट ट्याग ल्याएर हाल्नु पर्यो। अथवा तपाईहरुले यही युट्युबमा गएर यही यसमा SUCCESS success TIPS tips भनेर सक्सेस टिप्स मात्रै हानेर हेर्नुभयो भने नि यहाँनिर जति आउँछ सक्सेस टिप्स इन लाइफ अनि सक्सेस टिप्स सोनु शर्मा, यिनीहरूलाई पनि हालिदिन सक्नुहुन्छ। यिनीहरूको यो उहाँहरूको ट्याग हो, यो उहाँहरूले पहिल्यै भिडियो हालिसक्नु भएको छ। उहाँहरूको भिडियोसँगै रिकमेन्ड गर्नको लागि उहाँहरूले हाल्नुभएको यो छ नि, जति देख्नु भएको छ त्यहीलाई तपाईँले ट्याग गरेर हाल्न सक्नुहुन्छ है। Vivek Bindra success tips by Vivek Bindra भन्ने छ, त्यसलाई पनि हालिदिन सक्नुहुन्छ। त्यो विवेक बिन्द्राको सक्सेस टिप्स बज्दै गर्दाखेरि तपाईँको भिडियो रिकमेन्ड हुन सक्छ त्यसको पछाडि, त्यसैले यो राख्न सक्नुहुन्छ।
हिरा सर, हिरा सर,
हजुर हजुर,
यो हामीले अब जस्तै सोनु शर्मा, हिरा के अरे हाम्रो चाहिँ विवेक बिन्द्रा भनेर यो राख्न मिल्छ र ट्यागमा नाम राख्न मिल्छ र त्यो?
मिल्छ सर, मिल्छ, मजाले मिल्छ। यो राख्न सक्नुहुन्छ।
भोलि अरू
मात्र ट्यागले तपाईँको रिकमेन्ड गर्ने हो क्या, रिकमेन्ड गर्ने हो। तपाईँको विवेक बिन्द्राको यो बज्दै गर्दाखेरि, सोनु शर्माको बज्दै गर्दा त्यसको पछाडि तपाईँको भिडियो बज्न सक्छ नि त। त्यो त ऱ्याङ्किङ ट्याग भनेको यो ट्यागमा तपाईँको ऱ्याङ्कमा राख्ने कुरा हो। अनि उहाँमै त्यो भिडियो के अरे फेसबुकमा ट्याग गरे जस्तो उहाँकै प्रोफाइलमा गएर तपाईँको भिडियो बस्ने होइन नि त, उहाँकै च्यानलमा गएर बस्ने होइन नि त।
त्यो बाहिर
मात्र केही हुँदैन, केही हुँदैन।
डिस्प्ले हुँदैन त्यो होइन?
मात्र बस्ने भनेको उहाँको भिडियो बज्दा बज्दैखेरि त्यही लिस्टमा तपाईँको पनि आओस् भन्ने मात्र हो ट्यागको अर्थ। त्यो उसमा फेसबुकमा राखेको जस्तो उहाँकै प्रोफाइलमा गएर तपाईँको ट्याग हुने होइन, उहाँकै च्यानलमा गएर बस्ने होइन।
हालेको।
त्यही भएर त तारा सरले मेरो पनि नामको ट्याग हाल्न सक्नुहुन्छ भन्नुभएको छ, तपाईँहरूलाई दिनुभएको छ अथोरिटी। अब र अथोरिटी नदिँदाखेरि पनि उहाँको उसमा गएर बस्ने होइन, हाल्न सक्नुहुन्छ। ल यो पनि हाल्न सक्यो। अथवा यो अब यो टाइप गरेर राख्नु पर्यो, यो अब यसरी कपी गर्न यहाँ पाउनुहुन्न होइन, यो हेर्दै गर्नु पर्यो कि कपीमा टिपेर गर्नु पर्यो। अब यो अलिक गाह्रो छ। अनि फेरि न्यू ट्याबमा जाने, न्यू ट्याबमा गएपछि तपाईँहरूले थिच्नु पर्यो rapid tags, RAPIDTS rapid, RAPID rapid tags TAGS। Rapid tags हानेपछि यस्तो खुल्छ। अब यो जेनेरेटर म हान्दिनँ, तपाईँहरूको अलिक फरक खुल्या हुनसक्छ। मेरो पहिले अलरेडी खुलिसकेको भएर यो यसरी देखाइदिन्छ एकैचोटि। ऱ्यापिड ट्याग्स मात्र हाल्छु, यो आएन फेरि। RAPIDTAGS, ल ऱ्यापिड ट्याग्स मात्रै तपाईँहरूले हान्नुभयो ऱ्यापिड ट्याग्स। ए ऱ्यापिड ट्याग्स मात्रै हान्दाखेरि यसरी खुल्छ। यसरी खुलेपछि rapid tags grow quicker on YouTube भन्ने छ, यसलाई क्लिक गर्नु पर्यो तपाईँहरूले। यसलाई क्लिक गरेपछि यो खुल्छ, यसरी खुल्छ। यो खुलेपछि यहाँनिर देख्नुहुन्छ तपाईँहरूले युज टुल फर फ्री भन्ने, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरेपछि यहाँनिर सर्च बटन आउँछ, यो सर्च गर्ने ठाउँ आउँछ अनि लोड हुँदैछ। यहाँ विज्ञापन पनि बज्छ, विज्ञापन आउँछ। अनि म SUCCESS success tips, हाम्रो टाइटलमा के छ त त्यही छ, डिस्क्रिप्सनमा पनि त्यही छ हैन, ट्यागमा पनि हामीले त्यही राख्नुपर्छ। अनि सक्सेस टिप्स भनेर यहाँ सर्च गर्नुभयो भने यहाँनिर आउँछ है सक्सेस टिप्स, यहाँ टिप्स फर सक्सेस, यहाँ नेटवर्किङ सक्सेस, यहाँ विभिन्न आछ, सक्सेस सेक्रेट हिन्दी, यो चाणक्य, यिनीहरू विभिन्न आछ। यसलाई यसरी कपी गरिदिने अनि कपी भइहाल्यो। यो कपी भयो, एकैचोटि यसले खोजेर ल्याइदियो, आफूले टाइप गरिराख्नु पर्ने झन्झट रहेन। यो चाहिँ अब यो सबै खोजेर ल्याइदिन्छ, तर फेरि आफैले चाहेको जस्तो चाहिँ नहुन पनि सक्छ। अनि यहाँ आएर तपाईँले पेस्ट गरिदिनु पर्यो। यसलाई पेस्ट गरेपछि रातो बल्यो। रातो किन बल्यो त भन्दा यहाँनिर 500 लेटरसम्मको मात्रै पाउँथ्यो, तपाईँको भयो 678 पुग्यो। त्यसैले अब तपाईँहरूले काट्दै जाने, 500 नपुग्नेसम्म काट्दै जाने, काट्दै जाने, मन नपर्ने मन नपर्ने काट्दै जाने, अथवा रिपिट भएको काट्ने, रिपिट भएको कुरालाई काटिदिनु होला। अब रिपिट भएको कुरा के छ त भने fundamentals of tips, best success tips of Chanakya, successful life in life, how to success, best success tips ever, यसलाई काट्दिएँ ल मैले, यो काट्दिएँ, यो टिप्स मात्रै काट्दिएँ। अनि रामराज, सक्सेस टिप्स बाई रामराज भन्ने रहेछ, यसलाई पनि काटिदिएँ। Success tips in Hindi, success secrets, new success tips, success habits, अनि नेटवर्क मार्केटिङ सक्सेस टिप्स भन्ने चाहिँ यसलाई काटिदिएँ मैले। अनि फर्मुला फर सक्सेस, अनि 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 अर्को कुन काट्छु, यो how to success काटिदिएँ। र यसरी तपाईँले आफ्नोलाई मनपर्ने मन नपर्ने चाहिँ काट्ने, मनपर्ने राख्ने, मन नपर्ने काट्ने। अझै पनि पुगेन, मैले काट्छु अझै, अझै पनि ल यसलाई नै काटिदिएँ मैले, अझै पनि पुगेन, अझै पनि धेरै भयो। ल ल यसरी काट्दै गएपछि यो निलो बल्न सुरु गर्छ, 500 भन्दा मुनि पुगेपछि। अनि निलो बलेपछि तपाईँहरू अगाडि जान सक्नुहुन्छ। अब यहाँ हाम्रो यहाँ सबै कुरा पुग्यो, टाइटल भयो, डिस्क्रिप्सन पनि भयो, अनि ट्याग के अरे थम्बनेल पनि राख्यौँ, त्यसपछि हामीले ट्याग पनि राख्यौँ, अरू केही कुरा दायाँ बायाँ गर्नु परेन। योहरू हामीले पहिले अलरेडी सेटिङ गरिसकेका छ, यता पछाडि जानुपर्ने आवश्यकता छैन। अब यसलाई नेक्स्ट गर्छौँ हामी।
हिरा सर, मेरो यहाँ, हिरा सर, मेरो थोरै 30 सेकेन्ड हजुरले मलाई समय दिनुपर्ने, एउटा प्रब्लम आयो यहाँ, कहाँनिर टच गरेँ मैले, यो कस्तो हरायो कि।
हरायो।
ल अहिले लास्टमा हेरौँ न।
त्यो होइन सर, मैले उ गर्नै मिलेन, काम गर्नै मिलेन कि धेरै टाइम लाग्दैन, अलिकति मात्रै म सँगसँगै जाँदै थिएँ।
तपाईँले त्यही त रातो आयो होला, तपाईँले कहाँनिर रातो?
होइन सर, होइन, त्यो पनि सल्भ भयो। यहाँ हेर्नुहोस् न, यो छ नि, यो मैले अपलोड गरिरहेको छु, यतापट्टि काम गर्ने ठाउँै त्यो कता गयो गयो कि। यहाँ जुम गर्दा पनि भएन, यसो गर्दा नि भएन, यो यतापट्टिको लुक्यो कि सर, यो राइट साइडमा
ए यो अलिकति सर्छ, सर्छ, यो सर्ने ठाउँ छ। यसरी ड्र्याग गर्दा सर्छ,
यो खै सर ड्र्याग भएन, त्यही भएर।
ड्र्याग गर्दा नि सरेन।
हजुर
अनि त्यो के अरे इन्लार्ज गर्ने, मिनिमाइज गर्ने भन्दा त्यो बिचमा हेर्नु त, म्याक्सिमाइज गर्ने, त्यो म्याक्सिमाइज गर्नु त त्यो एकचोटि क्लिक गर्नुहोस् त, देख्नुभयो?
खै त सर यो अझै भएन जस्तो लाग्यो।
देख्नु भएन अहिले?
छैन नि है सर, सबै देखिएको। ए एकैछिन है सर, अब चाहिँ होला कि
ड्राफ्टमा गएर बसेँ तपाईँको कति ठुलो आयो त, एकदमै लार्ज आयो त तपाईँको। यो किन यस्तो?
अब 50मा छ होइन, जुम गर्दा
जुम त त्यो मिलेछ छेउमा।
हजुर भर्खरै के भयो भयो सर, एकचोटि यसलाई इन्टु गरेर फेरि ड्राफ्टबाट गर्दा हुन्छ?
ल फेरि इन्टु गर्नुहोस्, इन्टु गर्नुहोस्, इन्टु गर्नुहोस्, फेरि सुरु गर्नुहोस्।
मैले
त्यो ड्राफ्टमा गएर बस्छ। इन्टु गर्नु, इन्टु गर्नु, पुरै इन्टु गरिदिनु न।
कहाँबाट यो युट्युबलाई नै इन्टु गरिदिनु पऱ्यो होइन सर?
युट्युबलाई इन्टु गरिदिनुहोस्, युट्युबलाई इन्टु गर्नु न, अहिले खुलेकोलाई। फेरि न्यू ट्याब गरेर जानु त।
फेरि
त्यो चाहिँ सफ्टवेयर पनि हुनसक्छ, त्यो चाहिँ आउन सक्छ।
अब यहाँ चाहिँ
अब फेरि जानु कस्टमाइज च्यानल जानु, कस्टमाइज च्यानल जानु पऱ्यो, अनि मात्रै ड्राफ्टमा देखिन्छ।
त्यो ड्राफ्टमा ए ए
अब कन्टेन्टमा जानु पऱ्यो, कन्टेन्टमा। ल ऊ ड्राफ्टको रूपमा फर्स्टको होला त्यो।
ए जुनमा क्लिक
हजुर ड्राफ्टको रूपमा बस्यो भने त्यो पेन्सिल छ नि, पेन्सिल छ,
यो फर्स्टमा यो सबैमा क्लिक गर्ने हो कि सर, के गर्ने हो?
होइन होइन, त्यो पेन्सिल छ हेर्नु न, त्यो फर्स्टको होइन, तपाईँले अहिले हाल्दै गर्नुभएको त्यो पेन्सिल पनि छ, यो छेउमा लास्टमा ड्राफ्ट भन्ने छ।
एउटामा गर्दा भयो? हजुर हजुर, ए पेन्सिलमा गर्ने? ए
ल
ए ओके, अब यसलाई ठुलो बनाउनु पर्यो होइन सर? यो कसरी सानो आयो फेरि?
त्यसलाई ठुलो बनाउँदा फेरि अघि जस्तै ठुलो होला नि म्याम फेरि। हो त्यसरी बनाउनु। ल ओके, ल ल धेरै ठुलो नि नबनाउनु।
ल ल भयो सर, भयो भयो, हस् thank you.
ल अब हामी यहाँनिर नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यो भिडियो इलिमेन्ट्स भन्ने छ, यो चाहिँ तपाईँहरूले एड स्क्रिन भन्ने छ है, एड इन इन्ड स्क्रिन, यो तपाईँहरूको भिडियोको लास्टमा इन्ड स्क्रिन राख्न मिल्छ। अनि I card भन्ने छ, I card पनि राख्न सक्नुहुन्छ तपाईँहरूले, तर यसमा मेरो पहिलोको भिडियो छैन, पहिले हालिसकेको भिडियो छैन, त्यसले गर्दाखेरि यो मिल्दैन। यदि तपाईँहरूको छ भने चाहिँ पहिले नै हालिसक्नु भएको भिडियो छ भने यहाँनिर चुज गर्न चाहिँ सक्नुहुन्छ। त्यसरी डबलवाला राख्ने हो कि तपाईँको भिडियोको लास्टमा बस्ने हो, यो चाहिँ अलरेडी अपलोड गरेको भिडियोलाई हाल्ने हो यसरी है। अब यसलाई यसरी चुज फर स्पेसिफिक गर्यो भने यहाँनिर तपाईँको your video भनेर आउँछ। पहिले नै हालिसक्नु भएको छ भने यसलाई क्लिक गर्ने बित्तिकै के हुन्छ त, यहाँनिर आएर बस्छ। अनि यसरी चुज गर्दै यहाँनिर लास्टमा बस्छ। अहिले यहाँ मैले कुनै पनि भिडियो हालेको छुइनँ, त्यही भएर यो छैन। ल मैले यसलाई डिस्कस गरिदिएँ,
ए सर यो ल्याङ्ग्वेजमा के पनि नगर्ने हो?
केही नि गर्नु परेन। ल अनि यो एलिमेन्ट्समा तपाईँहरूले पछि मजाले हाल्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ।
ए।
यो अहिले नै नगर्दा पनि केही फरक पर्दैन है। अब चेकमा जाउँ। चेकमा गइसकेपछि यहाँनिर चेक गर्दैछ यसले कपिराइट नो इस्युज फाउन्ड भनेर यहाँ टिक लगाइदिएका छ, तपाईँले कपिराइट छैन हाल्नुहोस् भनेछ है। अनि त्यसपछि नेक्स्ट गर्नु पर्यो, अझै नेक्स्ट गरेर जानु पर्यो। नेक्स्ट गर्दाखेरि यहाँ आउँछ, यहाँ प्राइभेट, अनलिस्टेड, पब्लिक भनेर तिनवटा अप्सन आउँछ। तपाईँहरूले यो पब्लिकमा चुज गरेर यहाँ पब्लिक गर्ने बित्तिकै भइहाल्यो।
अनलिस्टेड गर्नुभयो भने तपाईँले जसलाई लिङ्क दिएको हुन्छ त्यसले मात्रै हेर्न पाउनुहुन्छ, जसलाई लिङ्क वितरण गर्नुहुन्छ। मैले तपाईँहरूलाई भिडियो पठाएको छु नि, हो त्यो पनि अनलिस्टेडमा हालेर पठाएको छु। त्यसले गर्दाखेरि अरूले हेर्न पाउनुहुन्न। तपाईँलाई मैले लिङ्क पठाएको छु, तपाईँले मात्रै हेर्न पाउनुहुन्छ। यो प्राइभेट गर्नुभयो भने तपाईँले मात्रै हेर्न पाउनुहुन्छ, अरू कसैले हेर्न पाउनुहुन्न। ल, यो तिनवटा काम यो। अब पब्लिक गरेर यसलाई पब्लिक गरिदिनु भने पब्लिक भइहाल्छ। अनि यो तल सेट प्रिमियर भन्ने पनि छ। सेट प्रिमियरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले फेसबुकमा लाइभ गर्नुभयो जस्तै मजाले फर्स्ट टु लास्ट भिडियो बज्छ। तपाईँहरूले स्किप गर्न पाउनुहुन्न, भिडियो प्ले हुँदै गर्दाखेरि स्किप गरेर हेर्न चाहिँ पाउनुहुन्न, फर्स्ट टु लास्ट नै मजाले बज्छ है। यो चाहिँ प्रिमियर गर्नुभयो भने। अनि तपाईँको भिडियो स्टार्ट हुनुभन्दा केही मिनट चाहिँ युट्युबकै जिङ्गल बज्छ तयारीको लागि भनेर। अनि तपाईँहरूले हेर्दाखेरि ला मेरो त यो त भिडियो थिएन, के आयोमा अगाडि भन्नुहोला, त्यो तपाईँको प्रिमियरको अगाडिको जिङ्गल हो। अनि त्यो सेट टाइम पुगिसकेपछि आफ्नो भिडियो सुरु हुन्छ। अनि तपाईँको भिडियो फुल भिडियो प्ले भइसकेपछि तपाईँको आफ्नो मात्रै भिडियो बस्छ, त्यो जिङ्गल सिङ्गल केही बस्दैन, ओरिजिनल भिडियो नै बस्छ। अनि यो भयो पब्लिस गर्ने कुरा। अर्को कुरा सेड्युलमा राख्ने कुरा। अघि मैले कुरा गरेँ लाजिम बुढाको, उहाँले 3-4 दिन मजाले भिडियो खिचेर ल्याउनुहुन्छ अनि एक महिनाको लागि हाल्नुहुन्छ भन्नुहुन्थ्यो हाम्रो मदन सरले, उहाँको भाइले। त्यो गर्न सक्नु। त्यो चाहिँ के कसरी गर्नुहुन्छ भने यहाँनिर सेड्युल भन्ने छ यो तल अप्सन। यदि तपाईँ कतै जानु पर्यो अथवा तपाईँको भिडियो छ तर भिडियो हाल्न पाउने अवस्था छैन, अथवा गाउँ जानु पर्यो अथवा नेटवर्क राम्रो नभएको ठाउँमा तपाईँ पुग्नु पर्यो, त्यहाँनिर 1-2 हप्तै बस्नु पर्यो भने तपाईँहरूले भिडियो छ भने मजाले भिडियो अपलोड गर्ने अनि यो सेड्युलमा क्लिक गरेर कहिले चाहिँ पब्लिस हुने गरेर राख्ने भनेर तपाईँहरूले छनौट गर्नु पर्यो। यदि तपाईँले भोलिको लागि भोलि 10 बजे मेरो भिडियो चाहिँ प्ले होस् अथवा अपलोड होस् भन्ने चाहनुहुन्छ भने अहिले यहाँनिर 22 तारिक हो आज, यो 22 तारिक होइन, डलर झर्ने दिन, साथीहरूको आज डलर झऱ्यो होला, तारा सरको पनि आज दियो होला युट्युबले। यो 22 तारिक, यो 22 तारिक आज हो भने यो 23 तारिकको अघिल्लो दिनलाई दिन्छ। यहाँनिर हेर्नु त निलो घेरा 23 तारिकमा छ, भोलिको डेटमा दिइराखेको छ। आजैको डेटमा आजको बेलुका, ल आजको बेलुका 22 तारिकको आजको बेलुका 8 बजेको म सेड्युल राख्छु भने यहाँनिर यसरी राख्न सक्नुहुन्छ, एएम अनि पिएम छ यहाँ। अब यसलाई पिएममा सार्ने, यसरी सार्ने, कति बजे राख्नुहुन्छ त? ल 8 बजे, मैले 8 बजे सेलेक्ट गरेँ। अनि यसलाई पनि सेट प्रिमियर गर्न सक्नुहुन्छ त्यो माथिको जस्तै। अब सेट प्रिमियर गर्नु भएन भने पनि यसरी टाइम सेट गरिदिने अनि सेड्युलमा राखिदिने। यो सेड्युलमा राखिसकेपछि तपाईँको 8 बजे नै, ठ्याक्कै 8 बजे नै पब्लिस हुन्छ, अटो पब्लिस हुन्छ। ल यो भयो, यो एकदम गजबको छ यो अप्सन चाहिँ, यो गर्न सक्नुहुन्छ। तपाईँहरू मजाले एक हप्ता काम गर्नुहोस्, भिडियो बनाउनुहोस् अनि हाल्नुहोस्, तर एक महिनालाई पुग्ने गरेर सेड्युलमा हाल्नुहोस्। एक हप्ता काम गर्ने अनि त्यसपछि 3 हप्ता चाहिँ तपाईँले आफ्नो काम गर्न पनि सक्नुहुन्छ, त्यो बाटो पनि छ। भनेपछि हेर्नु त फेसिलिटी कति छ, यति राम्रो छ।
हिरा सर, मैले एउटा
हजुर,
यो जब हामीले भिडियो अपलोड गरिसकियो नि यसमा, अब गर्नुभन्दा अगाडि त्यो भिडियो उल्टो अर्को रहेछ, अब चेन्ज गर्न मिल्छ मिल्दैन?
अपलोड गर्नुभन्दा अगाडि,
पहिला फर्स्टमा अपलोड गरिदियो, पब्लिस गर्नुभन्दा अगाडि।
ए पब्लिस गर्नुभन्दा अगाडि यसमा अब अप्सन चाहिँ छैन, यहाँ यो अप्सन छैन, तपाईँहरूले डिलिटै गर्नुपर्ने हुन्छ।
हजुर।
यहाँनिर थम्बनेलको जस्तै यहाँ थम्बनेलको त यहाँ छ, यी चेन्ज गर्ने छ, भिडियोको यहाँ चेन्ज गर्ने छैन यी।
भिडियोलाई चेन्ज गर्ने छैन, अब पुरै अर्कै अपलोड गर्नुपर्छ, त्यसलाई चेन्ज गर्ने अप्सन छैन। यसलाई डिलिट गर्ने हो अनि फेरि हाल्ने हो। ल अब मैले यो सेड्युलमा राखेको छु, मैले यो सेड्युललाई नै क्लिक गरिदिएँ, सेड्युलमा क्लिक गरिदिएँ। ल यहाँनिर यो क्लिक गरिसकेपछि यहाँ लिङ्क आयो, लिङ्क यो आयो, यसलाई कपी गर्ने अनि त्यसपछि तपाईँहरूले सेयर गर्दाखेरि यो लिङ्कलाई चाहिँ सेयर गर्ने। ल यसरी सेड्युल भनेर आउँछ, सेड्युलमा कति टाइममा राख्नु भएको छ भनेर यहाँ पनि देखाएको छ। 2021 22 तारिक 8 बजे PM। अब यो अटो पब्लिक हुन्छ तपाईँको। अब यो मलाई पब्लिक गर्नु छैन, मैले यसलाई काट्छु, यसलाई डिलिट गरिदिन्छु। अब डिलिट गर्नको लागि, भिडियो डिलिट गर्नको लागि यहाँ तिनवटा अप्सन छ। तिनवटा अप्सनमा क्लिक गरेपछि एडिट टाइटल एन्ड डिस्क्रिप्सन यहाँ गर्न सक्नुहुन्छ, गेट अनि सेयरेबल लिङ्क भन्ने पनि छ, यहाँ डाउनलोड भन्ने पनि छ, डिलिट फर इभर भन्ने छ। डिलिट फर इभरमा क्लिक गरिदिने, त्यसपछि I understand भन्दा यता अगाडि एउटा बक्स छ, यसलाई क्लिक गर्ने अनि डिलिट फर इभरमा क्लिक गरिदिइसकेपछि डिलिट हुन्छ। ल यो भयो।
सर मेरो यो मैले सर यो सेड्युलमा हेर्नको लागि क्लिक गरेकी थिएँ अनि त्यो ब्याक गएको फेरि ब्याकै हुन सकेन कि सर मेरो।
ए ब्याक हुन्छ त, माथि गर्नु न, माथि क्लिक गर्नुपर्छ।
माथि केमा क्लिक गर्ने सर?
सेभ भन्ने छ त, सेभ भन्ने
Save as draft.
माथिल्लो अर्को option छ, त्यो अप्सनमा क्लिक गरेपछि फेरि माथिल्लो खुलिहाल्छ, अर्को अघिल्लो माथिल्लो अप्सन।
Save as draft.
अनि तपाईँलाई म पुरानो च्यानलबाट देखाउँछु त्यो I card in कार्डवाला चाहिँ।
यो भएन कि सर मेरो
ल सेयर गर्नु, सेयर गर्नु, त्यो माथि सेभ अर के भन्ने छ कि अप्सन, त्यो माथिल्लो त्यही माथि सार्नु न, त्यहीँनिर भेटिन्छ त।
सेड्युलमा क्लिक गरिहालेको। हजुर।
ल सेयर गर्नु त।
हजुर सर, हजुर।
अनि यहाँ हेर्नु न त, सेभ अर पब्लिस भन्ने त्यही माथिल्लो अप्सन छ त, त्यसमा क्लिक गरेपछि माथिल्लो आइहाल्छ त।
ए
कस्तो नदेख्नु भएको त त्यति पनि।
sorry sir. Okay
ल अब I card in card के हो त्यो बुझौँ है। ल
सर पब्लिस गरिदिउँ,
हजुर
पब्लिस गरिदिउँ मेरो।
एकचोटि म हेर्छु पहिला।
हस्।
अब यो ड्यासबोर्डमा, अब यहाँ ड्यासबोर्डमा देखाउँछ मेरो 2000 क्रस गरेछ सब्सक्राइबर। अब यो कन्टेन्टमा गयो भने ए मैले अनलिस्टेड गरेर तपाईँहरूलाई पठाएको यहाँ छ। मोनिटाइजेसन अनै छ, मोनिटाइजेसन अन छ, त्यही भएर तपाईँहरूले भिडियो हेर्दाखेरि पब्लिक नहुँदाखेरि पनि तपाईँहरूले भिडियो हेर्दाखेरि विज्ञापन बज्छ होला। बजेको छ कि छैन? शारदा म्यामले बज्यो भन्दै हुनुहुन्थ्यो, अन्य साथीहरूले हेर्नु भएको छ भने बजेको बजेको छैन?
विज्ञापन बज्यो।
विज्ञापन बज्यो भन्नुहुन्थ्यो। यो मोनिटाइजेसन अन छ, त्यही भएर विज्ञापन बज्छ नै। पब्लिक गर्दा धेरै बज्थ्यो होला, अब पब्लिक गरेको छुइनँ मैले। यसरी अनलिस्टेड गरेपछि यहाँनिर यसरी देखिन्छ। अनि अब इन कार्ड के हो भन्ने कुरा अलिकति जाउँ ल।
अनलिस्टेड देखिने भएपछि त आफूले मात्र देखेको अरूले नि, हामीले अरूले पठाएकोले मात्र देख्ने हो कि अरूले पनि देख्ने?
अरूले देख्दैन, अरू भिडियो लिस्टमा गएर हेर्नु भने यसरी यहाँनिर भिडियोमा गएर हेर्नु भने देखिन्न, तर त्यो भित्र जाँदाखेरि मात्रै देखिने हो कि। अरूले हेर्ने भनेको यतिसम्म हेर्ने हो, त्यो बाहेक चाहिँ भित्र देखिन्न। ल मैले यहाँ गएँ, यो मेरो सबै भइसक्यो मानिलिउँ। अब यहाँनिर पख्नु, यो गर्दा यहाँनिर एडिटर भन्ने छ, यहाँ एडिट, यो एडिटरमा गइसकेपछि तपाईँको फेरि अघिकै ओके एडिटर अर्को आयो त।
त्यो अनलिस्टेडलाई अब फेरि जस्तै त्यसलाई अब आफूलाई नचाहिने नचाहिने फाल्छु र ठिक्क चाहिने चाहिने राख्छु अनि फेरि पब्लिस गर्छु भने नि मिल्यो?
मिल्छ।
त्यो मिल्ने भए त त्यो त सबै विज्ञापन बजिरहेछ त, त्यस्तो पब्लिसै गरे भइहाल्यो नि त्यसलाई।
त्यो अलिकति भोल्युम के अरे साउन्ड राम्रो नभएर त्यही भएर हो। अब यो चाहिँ पहिले अपलोड गरिसके भएर यहाँनिर एडिटरमा पनि देखाएको छैन, त्यसैले म के गर्छु त यहाँनिर अप्सन छ इन कार्ड I card भन्ने अर्को अप्सन छ, म यसलाई क्लिक गर्छु। मात्र तपाईँहरूले बुझ्नुपर्ने हो अघिकोमा। यसमा गरेपछि ल अघिकै अप्सनमा आयो है। यो आएपछि अब दुईवटा राख्ने कि चारवटा राख्ने भन्ने हुन्छ। यो दुईवटा पनि राख्न पाउनुहुन्छ, चारवटा पनि राख्न सक्नुहुन्छ। यसरी म क्लिक गर्छु। यो क्लिक गरेपछि यो दुईवटा
के हो इन कार्ड I card भनेकै के हो?
तपाईँको भिडियोको लास्टमा पहिले अलरेडी हालिसक्नु भएको भिडियोको यहाँनिर लिङ्क हाल्नलाई चाहिँ त्यो इन कार्ड भन्छ। I card भनेको चाहिँ तपाईँको भिडियो प्ले हुँदा हुँदै गर्दाखेरि माथि आउँछ आई कार्डको रूपमा। म भन्छु अहिले ल्याउँछु। अब यो दुईवटा हाल्ने मैले सोच गरेँ, दुईवटा हाल्ने सोच गरेँ भने यहाँनिर चुज, यो चुज भन्ने छ, चुज भन्नेमा गएर ल यसलाई मैले क्लिक गरिदिएँ भने यहाँनिर आएर बस्यो। यो भिडियो चाहिँ यो जुन भिडियो छ यो बजिसकेपछि लास्टमा इन्डमा यो दुईवटा आउँछ क्या। दुईवटा आइसकेपछि तपाईँहरूले यहीमा क्लिक गरेर हेर्नुभयो भने अहिले यो इन कार्ड राखेको भिडियो प्ले हुन्छ। अब म योलाई राखिदिन्छु ल, ए दुईवटा बस्यो। अब तपाईँहरू चारवटा पनि राख्न सक्नुहुन्छ, यसरी चारवटा पनि राख्न सक्नुहुन्छ, तर यहाँनिर इलिमेन्ट्समा प्लस इलिमेन्ट भन्ने छ, यसमा इलिमेन्टमा क्लिक गर्नुपर्छ पहिला। अनि भिडियोमा क्लिक गरेपछि यहाँनिर अर्को फोल्डर बन्यो, फेरि यसमै भिडियोमा क्लिक गर्नुभयो भने अर्को पनि फोल्डर बन्यो, यी चारवटा। अनि यो गर्ने अनि चुज गर्ने, यसरी तल चुज गर्नुभयो भने चारवटासम्म हाल्न मिल्छ। अब म यो हालिदिन्छु टिकटक वालीको, यसरी चुज गर्दै चारवटासम्म हाल्न मिल्छ तपाईँहरूले।
आफ्नै राखेको कि अरूको राखेको केही बुझिनँ म त।
आफ्नै पहिले अलरेडी हालिसक्नु भएको भिडियोलाई हाल्ने हो क्या, आफ्नै त नि कहाँ अर्को हाल्नु पायो त नि। यो आफैले पहिले अलरेडी हालिसक्नु भएको छ, त्यही भिडियोलाई फेरि रिपिट हेरोस् भन्नुको लागि। तपाईँको भिडियो चाहिँ फुल हेर्नु पर्यो, तर फुल हेर्ने खालको भिडियो छैन भने त हुँदैन। अब यो राख्नु नराख्नुको अर्थ चाहिँ छैन, तपाईँहरूको 2-3 मिनटभन्दा हेर्दैनन् भिडियो। अब लास्टसम्म हेरेर त्यही माथि यो पछाडि आउनु भनेको त कहाँ हो कहाँ हो। आई कार्डले चाहिँ बडो हेर्न सक्छ I card चाहिँ। अब यो यति राखिसकेपछि यहाँ सेभ भन्ने ठाउँ छ, यसलाई सेभ गरिदिनु भयो भने यो सेभ हुन्छ। अब
सर, यो एकचोटि फर्स्टबाटै गए भए हुन्थ्यो।
ल यो रेकर्डेड आउँछ, अब तपाईँहरूले रेकर्ड हेर्ने। अनि I card भयो, आई कार्डमा तपाईँहरूको अप्सन आउँछ होइन, मैले अघि त्यो डिलिट गरिसकेँ नि त, त्यही भएर तपाईँहरूको त्यो अप्सनमै आउँछ क्या, इलिमेन्ट्स भन्ने अप्सन छ जुनमा त्यहीमा आउँछ। अनि यो भिडियोमा गइसकेपछि अब यसमा पनि कति मिनटदेखि कति मिनटसम्म राख्ने, यो फर्स्टमै राख्ने हो कि यसलाई यसरी सार्न मिल्छ, यसरी सार्न मिल्छ, यो सार्न मिल्छ, कहाँ राख्ने हो भनेर यसलाई यसरी क्लिक गर्ने। अनि यहाँ भिडियोमा क्लिक गरिसकेपछि यहाँनिर आउँछ। अब मैले यसलाई क्लिक गरिदिएँ, यसलाई क्लिक गरेपछि यहाँ हेर्नु त यी सजेस्टेड युट्युब एडिटिङ क्लास भनेर आयो, यो आई कार्डको रूपमा आई भनेर। अब यसलाई हटायो भने यसमा केही पनि देखिन्न, ल हेर्नु यहाँ केही पनि देखिन्न। I card भनेको चाहिँ यो हो, तपाईँको भिडियो प्ले हुँदा हुँदै आउँछ यो तपाईँको थम्बनेल के अरे यहाँनिर तपाईँको टाइटल आउँछ क्या, टाइटल आउँछ। अब यहाँनिर कति मिनटकोमा राख्ने, मैले यतिमा राखेँ ल, यसमा राखेँ फेरि अर्को I card हाल्न मिल्छ। यहाँ कार्ड भन्ने छ प्लस, यो कार्डमा गएर फेरि भिडियोमा क्लिक गर्नु पर्यो। भिडियोमा क्लिक गरेपछि ल मैले यसलाई राख्छु, ल यसलाई राखेँ भने यी हेर्नु त टिकटकमा मात्र होइन कलेजमा पनि बाबा छुरी भनेर नपत्याएपछि भनेर यो आयो। अनि यो प्ले हुँदा हुँदैखेरि यो पनि नाम आउँदाखेरि ओहो यो के रहेछ त। यदि तपाईँको टाइटल एकदमै गजबको छ, हेरौँ हेरौँ लाग्ने, क्लिक गरौँ गरौँ लाग्ने खालको राख्नु भएको छ भने यसरी हेर्छ। अनि यसलाई क्लिक गर्दाखेरि तपाईँको अर्को भिडियोसँगै हेर्न पाइयो।
ल अहिले म राखेर हेर्छु। अनि यसरी तपाईँले चारवटासम्म राख्न मिल्छ यहाँ पनि I card. अब म यो सँगै यो पनि राखिदिन्छु।
है।
ल यो राखेपछि हेर्नु त यहाँ मनिष लिम्बूले खाए कसम मेलिनालाई साँच्चैकै प्रेम प्रस्ताव राख्छु।
ठिकै छ, कता हो?
ल अन्त यो आयो। अब चारवटासम्म राख्नु मिल्यो। अब यहाँनिर यस्तो खालको आएपछि त मनिष लिम्बूले खाए कसम मेलिना राईलाई साँच्चीकै प्रेम प्रस्ताव गर्छु भन्ने खालको आएपछि त को रहेछ भनेर हेर्ने खालको भयो। टाइटल चाहिँ राख्नुपर्छ गजबले। ल अब मैले अर्को राखेँ, चारवटासम्म राख्न मिल्छ है यहाँ। ल प्रेम वियोगको पीडाले बनाएको टिकटकले हिट भएपछि विजय पुन यसरी राखेँ। यो सेभ गरेपछि चाहिँ अब यही भिडियोलाई म प्ले गरेर हेर्छु। ल प्ले गरेर हेर्छु है त। मैले सेभ गरेँ। अब यो भिडियोलाई म प्ले गरेर हेर्छु।
Quickly and confidently, so you never have to slow down at work.
ल अब यो पनि बज्यो।
Instant corrections make your writing mistake-free.
ल
तान्नु। हिजोको दिनमा मरिसक्यो होला तिमी त, म त भन्ने।
ल हेर्नु, आई कार्डको रूपमा यो I option आयो यहाँ हेर्नुहोस् है, I option आयो।